विशेष गरेर हाम्रो यो पार्टी फुटाउनमा हाम्रो पहिला धेरै राम्रा नेता तर डाक्टर भइसकेपछि अलिकति बिग्रेका हाम्रा नेता, हिजोका नेता भिम रावलले धेरै राष्ट्रियता कुरा गर्नुहुन्छ। म उहाँलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, आज उहाँका नेता प्रचण्ड पुष्पकमल दाहालले के भन्नुभएको छ भने यदि हाम्रो सरकार, यदि प्रचण्डको सरकार अथवा प्रचण्ड कमरेडको समर्थनमा भएको सरकार भयो भने भारतलाई कम्फर्टेबल हुन्छ। कम्फर्टेबल भनेको इङ्ग्लिस शब्द हो। कम्फर्टेबल भनेको लाई चाहिँ राम्रो हुन्छ अरे, आनन्द हुन्छ अरे। मैले अहिले बोलिरहेको छु इङ्ग्लिसमा भने I am comfortable, म अहिले एकदम खुसी छु अथवा राम्रो छु भन्नु खोजेँ। अनि के त उहाँको क्रान्ति, उहाँको राष्ट्रियता खै त भिम रावलले अहिले बोलेको? बोल्नु पर्यो नि। उहाँ यदि राष्ट्रवादी हो भने त प्रचण्डलाई छोडेर आउनु सक्नु पर्यो, तर उहाँको कुरामा मात्र राष्ट्रवाद थियो। उहाँ जीवनभरि यहाँ पार्टी, हामी म जहिलेबाट पार्टी भएको छु, पार्टीमा छु, त्यसबाट उहाँ चाहिँ 51 सालबाट अहिलेसम्म मन्त्री भइराख्नु भएको छ। र कुन ठाउँमा के कामहरू, के विकास गर्नुभयो, महिलाको लागि के गर्नुभयो, आफ्नो ठाउँ अछामको लागि अथवा यहाँ रामारोशन हामीसँग छ, खप्तड हामीसँग छ, हामीसँग के छैन। सुदूरपश्चिमको एउटा फोटो खिचाएर गोपी हमाल जो चाहिँ उद्योग वाणिज्य सङ्घ अध्यक्ष भने एउटा व्यापारी, एउटा समाजसेवी व्यक्तिले यहाँको फोटो खिचाएर नेपाल यस्तो छ भनेर देखाएर मान्छेले विश्वास गरेनन्, ए सुदूरपश्चिम यस्तो छ र यो नेपालको फोटो हो र भन्ने कुरा थियो। तर हाम्रा यहाँका मन्त्री, हाम्रा यहाँका चाहिँ राष्ट्रवादी नेताहरूले कहिले यस्ता कुरा गरेनन्। आफ्नो पद, आफ्नो प्रतिष्ठा, आफ्ना भाइ भतिजाहरू अनि साला र आफ्नो चाहिँ भेगका मान्छे बाहेक कसैलाई पनि उठाउन नसक्ने, आफू पदभन्दा बाहिर बस्न नसक्ने, पदका लागि मात्र राजनीति गरेका हामीसँग व्यक्तिले गर्दा काठमाडौँमा गएर वामदेव कमरेड हुन त अहिले चाहिँ ढुलमुलमा हुनुहुन्छ, वास्तवमा यो पार्टी हिजो पनि फुटाउनुमा उहाँको ठुलो भूमिका थियो, कसैले विरोध गरेको छैन। मैले आज भने हिजो माले एमाले फुटाएर पार्टी फुटाउनु भयो, यहाँ चाहिँ माओवादी जन्माउनेदेखि लिएर सबै कुरा उथलपुथल गरेर उहाँ व्यक्ति हो। र अहिले पनि 9 जनाको कमिटीमा कहिले यता जाने कहिले उता जाने र जुन चाहिँ उसमा उहाँको भैँसी पार्टीमा त्यसमा चाहिँ हाम्रो संयोजन चाहिँ अथवा त्यसको व्यवस्थाहरू मिलाउन भिम रावलले गर्नुभयो र त्यहाँबाट यो देशको खेल सुरु भएको हो। त्यसकारण यो खेलको एउटा नायिका पनि हाम्रो चाहिँ यही कमरेड चाहिँ हुनुहुन्छ, जसको नाम हो भिम रावल। र कुनै केही यहाँ लुकाउनु पर्ने छुपाउनु पर्ने कुराहरू छैन। तपाईँहरू सोध्नुहोस्, म पनि सोध्न चाहन्छु यो मञ्चबाट, उहाँले के गर्नुभयो सुदूरपश्चिमका लागि? उहाँलाई के दिएनन् सुदूरपश्चिमकाले? सब कुछ दिए। जीवनभरि उहाँलाई चाहिँ उहाँका सन्तानहरूदेखि लिएर सबैलाई चाहिँ डाक्टर इन्जिनियर बनाउनेदेखि लिएर सब कुछ दिएको छ उहाँले। म सोध्न चाहन्छु एउटा महिलालाई, एउटा पीडितलाई के दिनुभयो उहाँले र विकासको नाममा के दिनुभयो? त्यसकारण आज हरेक दिन यहाँ कार्यक्रम हुन्छ हाम्रो कैलाली जिल्लामा र देशभरि भइरहेको छ। केन्द्रमा चाहिँ हामीले चाहिँ कार्यक्रम गऱ्यौँ, उहाँहरूले चाहिँ नेपाल बन्दको कार्यक्रम गर्नुभयो। जनता भनेको त महान हुन्, दास होइनन्। उहाँहरूले जनतालाई दास सोचिराख्नुपर्छ, आफूलाई मालिक सोच्नुपर्छ। मालिकहरू त जहाँ पनि जान पाउनुपर्छ, जहाँ पनि हिँड्नु पाउनु, जसको कुरा पनि सुन्नु पर्यो, सुन्न दिनु पर्यो नि। सुन्नै नदिने, जानै नदिने, बसहरू यहाँ रोकियो, मान्छे प्लेनबाट पनि गए, मुडाबाट मात्र 21 जना मान्छे प्लेन चढेर गए, कसलाई थाम्न सक्यो त? यहाँबाट टिकापुरबाट चाहिँ 41 जना मान्छेहरू प्लेन चढेर गए भने यस्ता निष्कृष्ट, यस्ता चाहिँ घटिया कामहरू गर्ने कार्यक्रम गर्दा हामीले त कहिले पनि रोकेको छैनौँ। हामीले 24 गते चाहिँ धनगढीमा कार्यक्रम गऱ्यौँ, लम्कीमा मुख्यमन्त्री आएर कार्यक्रम यही जेएसएलमा उहाँले कार्यक्रम राख्नुभयो। हामीले बस पठाएका बसहरूलाई चाहिँ मुख्यमन्त्रीको कार्यक्रम छ भनेर जेएसएलमा ल्याउने, फेरि जेएसएलबाट चढेर चाहिँ धनगढीमा कार्यक्रम गयो, विशाल कार्यक्रम भयो। हामीले कसैलाई पनि घरमा गएर तानेका छैनौँ, कसैलाई पनि चाहिँ नजाऊ भनेका छैनौँ, हामीले गाली गरेका छैनौँ। आज पनि लम्की चुवाले चाहिँ कार्यक्रम गरेको छ नगर कमिटीको बैठक गरेर। जति जति जुन जुन दिनमा हामीले कार्यक्रम गर्छौँ धनगढीमा र लम्कीमा कार्यक्रम हुन्छ। यस्ता निष्कृष्ट हाम्रो यहाँको चाहिँ जसलाई यहाँ नगर प्रमुख भनेर मेयर भनेर हिँडेको छ। म भन्न चाहन्छु आज यो मञ्चमा म हिजोको जिल्लाको अध्यक्ष हुँदाखेरि पनि यही मञ्चबाट भनेको थिएँ, यदि देशमा कोही यदि चुर्रमा डुबेको भ्रष्टाचार छ भने यो हाम्रो चाहिँ महादेव बजगाई छ। आज महादेवसँग हिजो 1 लाखको कारमा 1 लाखको मोटरसाइकल हिँड्थ्यो र आज झुपडामा उनी बस्थे। आज काठमाडौँमा उनका घर छन्, 7 बिघा जग्गा छ, 13 करोड रुपियाँको चाहिँ एउटा फ्याक्ट्री छ। हिजो किन थिएन, हिजो किन भएन? हामी पनि, म पनि माननीय हो, मेरो परिवार चाहिँ उपप्रमुख हो। हामीले हिजो जग्गा बेचेका छौँ, 15 कट्ठा जग्गा 1.5 करोडमा मैले बेचेको छु। हिजो पनि मैले जग्गा बेचेँ, हामीले जग्गा बेचिरहेका छौँ। हिजो मोहन सिंह राठौर पनि काङ्ग्रेसका होलान्, अहिले काङ्ग्रेसमा गएका होलान्, त्यसमा केही आपत्ति छैन। उसको 17, 18 बिघा जग्गा थियो, आज 2 बिघा जग्गा छैन। हिजो मान्छेहरू हरेक पार्टीमा राम्रा मान्छेहरू छन्, त हाम्रो पार्टीको मान्छेहरू भन्दैमा अनि चाहिँ हामीले बोक्नुपर्ने कुरा थिएन। म जिल्लाको अध्यक्ष थिएँ, तर पनि मैले भनेको थिएँ। अहिले खुल्ला च्यालेन्ज दिन चाहन्छु, म यो मञ्चबाट भन्न चाहन्छु, यदि लम्कीमा यदि भ्रष्टाचार छ, 151वटा मुद्दा चाहिँ अख्तियारमा छन्, त्यो अख्तियारले छान्नेछ र म च्यालेन्ज पनि गर्न चाहन्छु। यो भ्रष्टाचारहरूको लम्कीमा यदि वडा सदस्य अध्यक्षदेखि लिएर केन्द्रसम्म जति पनि मान्छेहरू त्यहाँ गएका छन्, भ्रष्टाचारीहरू देश लुटुवाहरू गएका छन्, त्यसमा चाहिँ माधव नेपाल पनि हुन सक्छन्, प्रचण्ड पनि हुन सक्छन्, त्यसमा यहाँको वडा सदस्य पनि हुन सक्छ। त्यसकारण हामी खानेहरूको पछाडि होइन, हामी गर्नेहरूको पछाडि जाने हो। एक रुपियाँ खान्न र एक रुपियाँ खान दिन्न भन्नेहरू यदि कोही छन् भने म यो महान यसबाट मञ्चबाट म यो हाम्रो चाहिँ मिडिया मार्फत भन्न चाहन्छु, नेपाली जनताहरूलाई भन्न चाहन्छु, नखानेहरूको पछाडिको नेतृत्व हामी गर्छौँ। एक रुपियाँ हामी खाँदैनौँ, एक रुपियाँ हामी खान दिन्नौँ। र चाहिँ खानेहरूको पछाडि यदि कसैलाई जानु छ, देश लुट्नेहरूको पछाडि जानु छ भने जानुहोस्, मलाई रोक्नु छैन। त्यसकारण हामी यो देश बचाउनको लागि हामीले नै बचाउने हौँ र अझ पनि तपाईँहरू महिलाहरूले बचाउने हो। महिलाहरू भनेको चाहिँ संवेदनशील एउटा चाहिँ हरेक कुरामा चाहिँ नभड्किने एउटा चाहिँ सहनशीलता भएको एउटा प्राकृतिले दिएको, भगवानले दिएको एउटा वरदान हो। तपाईँहरू मात्र शक्ति भनेको यस्तो शक्ति हो जुन शक्तिले हरेक तानाशाहीहरूलाई चाहिँ हरेक चाहिँ अपराधीहरूलाई ध्वस्त गरेको छ। जब जब महिलाहरू चाहिँ रोडमा उत्रेका छन्, जब जब आन्दोलनमा महिलाहरूको पङ्क्ति उठेको छ, तब तब देशमा क्रान्ति भएको छ। हिजोका माओवादी आन्दोलन पनि धेरै महिलाहरूले रगत बगाएका छन्, धेरै मान्छेहरूले चाहिँ सिन्दुर पोछेको छ, धेरै महिलाहरूका चाहिँ अहिले विधवा भएर बस्नु परेको छ। त्यसकारण यो देशको लागि महिलाहरूले यो सङ्गठनले पनि धेरै योगदान दिएको छ। त्यसकारण तपाईँहरूलाई म भन्न चाहन्छु, अब यो कार्यक्रम चाहिँ वडा वडा स्तरमा लग्नुहोस्, नगरपालिका स्तरमा लग्नुहोस्, महिलाहरूलाई व्यापक सङ्गठन गर्नुहोस् र यो देशको भाग्य र भविष्य निर्माण गर्ने पार्टी र निर्माण गर्ने नेता भनेको मात्र केपी ओली हुन्। यो इतिहासले देखाइसकेको छ। न्यायालयले के भन्यो, चुनावले के भन्यो, यो कुराहरू झिनो मिस्नो कुरा हो। नेपाली जनताले के भनिरहेका छन् भने नेपाली जनतालाई केपी ओली ल्याऊ फेरि चाहियो भनिरहेका छन्। नेपाली जनताले भनिरहेका छन् हाम्रो सुख र समृद्धि नेपाल बनाउने भनेको केपी ओली नै हुन् भनिरहेका छन्। त्यसको हामीले कुनै चाहिँ राम्रो सम्बन्ध अथवा कुनै पदको लागि होइन। यदि केपी ओलीले पनि भ्रष्टाचार गरेको भए म यही मञ्चबाट भन्ने थिएँ केपी ओली भ्रष्टाचार, त म चाहिँ कुनै पनि व्यक्तिको पछाडि जान्न, कुनै पनि चाहिँ कुनै नाताको पछाडि जान्न, म सत्यको कुरा जान्छु। सत्यमा मेरो कोही आफ्नो पनि हुनसक्छ, कोही बिरानो पनि हुनसक्छ। त्यसकारण सत्यता बोक्ने, सत्यसँग कहिल्यै पनि सत्यसँग कहिल्यै पनि चाहिँ सम्झौता नगर्ने र चाहिँ असत्यसँग नै र केही पनि नडराउने व्यक्ति भनेको चाहिँ सत्यसँग सम्झौता नगर्ने, सत्यलाई मान्ने र चाहिँ शक्तिसँग कहिल्यै पनि नडराउने नेता हामीसँग हुनुहुन्छ र हामी त्यसका चाहिँ कार्यकर्ता हौँ। यो देशको भाग्य र भविष्य निर्माण गर्ने हात पनि हाम्रो हातमा छ। त्यसकारण महिला दिदीबहिनीहरू र सम्पूर्णलाई भन्न चाहन्छु, विशेष गरेर हाम्रो मञ्चमा बस्नुभएका सम्पूर्ण हाम्रा माननीयहरू यहाँ हुनुहुन्छ, मन्त्रीज्यू यहाँ हुनुहुन्छ, पार्टीले अवसर दिएको छ। मैले तपाईँहरूलाई तल भनिसकेँ, तपाईँहरूले अलिक अघि भन्दाखेरि साथै जोक जस्तो लाग्यो होला। अब हामीले हिजोका दिनमा टिपेर हामीले ल्याएर मेयर बनाएका छौँ, वडा अध्यक्ष बनाएका छौँ, सदस्य अब टिप्नेवाला छैनौँ। अब यो आन्दोलनमा जो आउँछ, आन्दोलनमा जसले देखिन्छ, हरेक क्षणमा हामी देखेकालाई म जिल्लाको अध्यक्ष हो त्यसलाई टिकट दिनेछु, खोजेर ल्याएर दिनेवाला छैन। त्यसकारण तपाईँहरूलाई म जिल्लाभरिका महिलाहरू भन्छु, अब अभियानमा हिँड्नुहोस्, 50% टिकट तपाईँहरूले पाउनुहुन्छ, 50%। र यो कैलाली जिल्लाको चाहिँ स्थानीय तहमा तपाईँहरूको नेतृत्व हुन्छ भन्ने कुरा राख्दै तपाईँहरूलाई धेरै समय पनि भइसकेको छ र यो अभियानमा तपाईँहरू धेरै जान्ने ज्ञाताहरू पनि हुनुहुन्छ। यति कुरा राख्दै मेरो कुरा अन्त गर्न चाहेँ। धन्यवाद।